बाटोमा हामीलाई देख्नेहरू त भागिहाले। अब बजारभित्र पनि रमाइलो नाचगान चलिरहेको थियो। एक्कासी फायर खोल्ने बेला तित्तर बित्तर भए मान्छेहरू।
तपाईँहरू त
जिपिएमजीको आर्कले यताबाट हानेपछि मेरो हातमा लाग्यो। हातमा लागेपछि म तपाईँको स्वाटै पोल्टेँ। अनि त्यसपछि होस छ त्यति बेला म सुतेँ स्वाटै। अब एउटा सशस्त्रको चाहिँ त्यो मुर्गै थियो है, लड्न खोज्थ्यो बाने पनि होइन, अरू चाहिँ रुन्थे हामीलाई नमार्नुहोस् नलग्नुहोस् होइन।
बारे पनि
अब त्यसपछि बिर्स्यौँ बिरायौँ, गामसम्म भयो बिरन्त त गाममा पछि पछि गाममा हेलीबाट गाममा आइसकेपछि बल्ल छाड्यो, गामसम्म छाड्यो।
पछि पछि हेलीबाट
अनि पानी बर्खाको टाइम पानी परेको छ, अब डोकामा बोकेका छन् सिङ्गल साथीले, अनि छ्याक्क चिप्लेर त्यसमा म स्वाट्टै तल चाहिँ चिरामा गएँ।
तपाईँले
गइसकेपछि भयो बरु म आफै हिँड्छु, अब मारे मार्ला भेटाएपछि घाइते साथीहरूको चाहिँ ताँतमाथि ताँत ताँतमाथि ताँत छ, लडाइँ चाहिँ सकिया छैन। अब मा टुङ्नी भोलि तपाईँको लडाइँ सफल त भएपछि ठिक छ, असफल भएपछि के हुने हो? ए लाग्थ्यो, किन नलाग्ला?
कतै हामी त्यही छुट्छौँ कि भन्ने डर पनि लाग्थ्यो
हिजोको चाहिँ तपाईँको क्रान्ति नाम भएका मान्छेहरू आज चमेली भएर होटलमा बस्न बाध्य छन्, हेर्नुहोस् है, त्यो देखिया छ कि यो एउटा।
सर। यहाँले हाम्रो टप नेपाल टिममा स्वागत छ।
धन्यवाद पत्रकार महोदय।
हजुर, अहिले पछिल्लो समय दिनहरू कसरी बिताइराख्नु भएको छ?
पछिल्लो समय दिनहरू अहिले तपाईँको भर्खर विदेशबाट आएको हो, अब तपाईँको आफ्नो जीविका उपार्जन गर्ने क्रम त्यस्तै छ, त्यसरी बिताइरहेको छु।
हिजो तपाईँ माओवादीको जनयुद्धमा लामो समय जनमुक्ति सेनाको भूमिकामा रहनुभयो होइन?
हजुर, म हिजो चाहिँ तपाईँको युद्धकालमा एउटा चाहिँ जनमुक्ति सेनाको सिपाही भएर लामो समय बस्यो
लगभग कति वर्ष जति?
र तपाईँको करिब 2-3 वर्ष बस्यो।
अलिकति थोरै दर्शकहरूलाई तपाईँको विगततिर लान चाहन्छु म होइन। तपाईँको पुर्ख्यौली घर चाहिँ कतातिर?
मेरो पुर्ख्यौली घर चाहिँ तपाईँको यहीँ चाहिँ तपाईँको लक्षणपुर गाविस तपाईँको स्वारीकोट भन्ने ठाउँमा पर्छ, दाङ जिल्लाकै।
दाङ जिल्लाको।
अनि मेरो बुवाहरू बजार घरैभित्र आइसकेपछि घरै नै सेटल भयो। म यहीँ जन्मेँ, यहीँ ठुलो भएँ, यहीँ पढेँ, यहीँ हुर्केँ र मलाई चाहिँ अब आउन त रोल्पाबाट आएको अरे बाजेहरू, तर चाहिँ म चाहिँ पछि चाहिँ यहीँ जन्म भयो मेरो।
सुरुवाती दिनहरूमा तपाईँ माओवादीको जनयुद्धमा लाग्दै गर्दाखेरि त्यो जोसिलो युवा होइन, एउटा सहरी युवा, जिम्मेवारीहरू के के हुन्थ्यो सर सुरु सुरुमा?
सुरुमा त अब तपाईँको चाहिँ म केटौले थिएँ, बच्चै थिएँ, थापन्न थिएँ होइन। अब जिम्मेवारी त अब त्यहाँ अब गहन जिम्मेवारीहरू पनि हुन्थ्यो होला। अब म चाहिँ अब तपाईँको चाहिँ सुरुमा हिँड्ने बेला तपाईँको उहाँहरूले चाहिँ अब तपाईँ चाहिँ यो एरियामा हो खट्ने, यो गाविसमा हो खट्ने, एरिया भन्नुहुन्थ्यो। मलाई एरिया भन्ने त थाहा थिएन त्यो। अनि कमरेड कमरेड भन्नुहुन्थ्यो, यो कमरेड भने के हो भनेर मैले प्रश्न गर्थेँ के, यो कमरेड के हो, यो कमरेड भने भन्थेँ। हामी त बजारतिर अब साथी भन्थ्यौँ। अब म त्यस्तो चाहिँ राजनीतिक रूपले परिपक्व र मेरो पृष्ठभूमि राजनीति त होइन, मेरो बाबुले कहिले गरेनन्, कि त बाबुले गरे भएपछि आफूलाई थाहा पाइन्थ्यो। अब त्यो राजनीति मेरो चाहिँ पुस्ताको सुरुवात मैले गरेँ। गरिसकेपछि कमरेड भन्ने एउटा चाहिँ तपाईँको चाहिँ सम्मानपूर्वकले चाहिँ अब सम्बोधन गर्ने, सम्मानपूर्वक तरिकाले बोल्ने। अब हामी बजारमा मुख छाडा, जसलाई पनि गाली गर्ने प्याज चाहिँ गाली नगरेर नबोल्ने। अब त्यहाँ जाने बेला चाहिँ तपाईँ भन्ने, आफूभन्दा बुढापाका चाहिँ यहीँ चाहिँ कुबेर ओली अब दाङको चाहिँ हाम्रो चाहिँ नेता हुनुहुन्छ, उहाँले हामीलाई तपाईँ भन्ने, म अचम्म मान्थेँ क्या, बाजे जस्तो मान्छेले हामीलाई तपाईँ भन्ने बेला म अचम्म मान्थेँ। त्यो एउटा अनुशासन रहेछ पार्टीभित्रको, त्यो कम्युनिस्ट सिद्धान्तभित्रको अनुशासन रहेछ, त्यो त पछि बुझ्दै गएँ। अब जिम्मेवारी तपाईँको अब मलाई पहिला चाहिँ तपाईँको त्यहीँ ओडामा अब सबै ओडा कमिटीहरूसँग चाहिँ जोडिएर जाने, ओडामा चाहिँ अब तपाईँको चाहिँ एउटा सेल कमिटीको मिटिङ बसाल्ने, सेल गठन गर्ने भन्ने त्यही किसिमको जिम्मेवारी दिँदै जानुभयो। त्यो किसिमको जिम्मेवारी दिँदै जाने क्रममा तपाईँको पछि चाहिँ तपाईँको हाम्रो चाहिँ यो सेनाको चाहिँ एउटा फेरि अब दाङ जिल्लाको टुटी एउटा प्लाटुन चाहिँ अब माथि माथि चाहिँ कम्पनीमा जान लाग्यो। अनि कम्पनीमा जान लागेपछि यहाँ फेरि सेना गठन गर्नुपर्ने भयो। अनि त्यसपछि मलाई चाहिँ सोध्नुभयो, हाम्रो चाहिँ कसले सोध्नुभयो भनेपछि आकाश भन्ने हाम्रो घरपाको हुनुहुन्छ, उहाँ चाहिँ डिसेम हुनुहुन्थ्यो। उहाँले चाहिँ तपाईँ सेनामा जान चाहनुहुन्छ भन्नुभयो। अब मगर र बानी स्वभावै चाहिँ अब लड्ने भिड्ने चाहिँ अब लाउडे बन्ने त्यो स्वभाव। अनि म चाहिँ किन नजाने, म त जान्छु, म त त्यहीँ जान चाहँ भनेर त्यसपछि मलाई चाहिँ जिल्ला प्लाटुनको 45 नम्बर चाहिँ उसमा चाहिँ सदस्य बनाएर पठाइयो।
अनि
तपाईँ कार्यक्षेत्रको हिसाबले दाङ जिल्लाभित्र मात्रै घुम्नु भएको छ कि अन्य जिल्लाहरूमा पनि पुग्नु भएको छ सर?
म गएको छु, म तपाईँको थबाङ गएको छु, कुरुल गएको छु, सिस्ने गएको छु, सिस्नेको लडाइँ म त्यहीँ थिएँ, गएको थिएँ। त्यसपछि तपाईँको रुकुम गएको छु, तपाईँको म गएको छु, धेरै ठाउँ गएको छु। तर म धेरै जसो चाहिँ भूभाग चाहिँ दाङ र रोल्पा घुमेँ। तपाईँको गण्डक क्षेत्र चाहिँ जाने हाम्रो कम्पनी नै गयो, डी कम्पनी, त्यति बेला संजोगवश घाइते भइयो, जान पाइएन, नत्र पूर्वी भूभाग पनि घुमिन्थ्यो।
अनि तपाईँ त्यो माओवादी जनयुद्धभित्रको एकजना घाइते जनमुक्ति सेना पनि हो होइन?
हजुर, म एकदम घाइतेको जनमुक्ति सेना पनि हो।
कुन चाहिँ लडाइँमा हो सर?
तपाईँको यो चाहिँ सन्धिखर्का, यो अर्घाखाँचीको सदरमुकाम सफल कारबाही पनि हो।
सन्धिखर्कमा।
सन्धिखर्का सेनाका चाहिँ तपाईँका सम्पूर्ण चाहिँ भौतिक संरचना ध्वस्तदेखि लिएर हात हतियार र सेनासहित कब्जा चाहिँ गरेको सफल कारबाही पनि हो।
जुन लडाइँमा तपाईँले आफ्नो शरीरको रगत बगाउनु भयो, आफू अपाङ्ग बन्नुभयो एउटा जनमुक्ति सेनाको भूमिकामा रहँदै गर्दाखेरि होइन, अर्घाखाँचीको सन्धिखर्क मोर्चा, त्यो मोर्चालाई आजको दिनसम्म आइपुग्दाखेरि कसरी सम्झनुहुन्छ सर त्यो दिनलाई?
अब तपाईँको चाहिँ त्यो मोर्चालाई चाहिँ सम्झन पर्दा एकदम चाहिँ दुःखदय चाहिँ मोर्चा थियो, दुःखदय क्षण पनि थियो। तपाईँको चाहिँ हामी चाहिँ तपाईँको लिस्ने गाम, त्यसपछि तपाईँको खारामा गएर चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ म त्यति बेला चाहिँ यता प्लाटुनमै थिएँ। त्यो कम्पनीले चाहिँ अब त्यहाँ हाम्रो चाहिँ माथिको चाहिँ फोर्सले चाहिँ ब्याक भइसकेपछि जब 3 महिने शिविर दियो, शिविर गर्यो, खारा विफलपछि अब तपाईँको बाहिर चाहिँ प्रचारमा चाहिँ ल चाहिँ अब माओवादी सेनाले चाहिँ आर्मीसँग सक्ने रहेनछ है भन्ने चाहिँ एउटा चाहिँ ठुलो प्रचार पनि थियो। त्यसपछि लगत्तै त्यो हामी चाहिँ अब यहाँ प्लाटुनबाट कम्पनीमा फोर्स थपिन गइसकेपछि 3 महिने शिविर गरेर हामीले चाहिँ खाराको विफलपछि तपाईँको फर्स्ट सफल कारबाही चाहिँ सन्धिखर्का अर्घाखाँची हान्ने बेला एउटा चाहिँ त्यति बेलाको चाहिँ राज्यलाई ठुलो धक्का लाग्यो, नै हामी गलत रहेछौँ, सक्दो रहेछ र माओवादी सेनाहरूले चाहेमा जे पनि गर्ने रहेछन् भन्ने कुरा त्यति बेला पर्यो। किनकि त्योभन्दा पहिला चाहिँ खाराको चाहिँ लडाइँ चाहिँ विफल भएको कारणले गर्दा एउटा प्रचार थियो। खाडाको लडाइँ विफल हुन बित्तिकै हामी 3 महिना चाहिँ ट्रेनिङ गरेर फेरि पूर्ण रूपले चाहिँ अर्घाखाँचीमा चाहिँ हामी धावा बोल्न गइसकेपछि त्यो सफल भएपछि एउटा देशमा चाहिँ ठुलो तरङ्ग र एउटा चाहिँ राजनीतिक चाहिँ मुभमेन्ट चेन्ज भएको हो। त्यति बेला चाहिँ दुःख चाहिँ अब पाइयो। हेर्नुहोस् तपाईँको चाहिँ यो बर्खा मासको टाइम थियो।
कुन कुन जिल्लाहरूबाट जानुभयो सर तपाईँहरू चाहिँ?
हामी चाहिँ तपाईँको सबै जिल्ला लगभग पश्चिम नेपालको सम्पूर्ण चाहिँ फोर्स केन्द्रित भएको त्यहाँ हो होइन। त्यसपछि तपाईँको अब अहिले चाहिँ ठ्याक्कै याद छैन, दुईवटा बटालियन हो कि सायद दुईवटा बटालियन हो कि या त्यहाँ केन्द्रित भएर कब्जा गरे हो। लगभग पश्चिम नेपालका सबै चाहिँ साथीहरू चाहिँ त्यहाँ सहभागी भएकै हो।
कुन कुन रुट हुँदै जानुभयो तपाईँहरू चाहिँ?
हामी चाहिँ तपाईँको गामबाट तपाईँको रोल्पाको गामबाट त्यस प्युठानबाट पर्वत भइक्यो, पर्वत हुँदै तपाईँको हंसपुर हुँदै तल झरेको हौँ। त्यति बेला चाहिँ तपाईँको एउटा यो चाडपर्व तिज थियो, दर्खाने दिनमै परेको थियो त्यो घटना, 29 गते हो होइन, 29 गते हो जस्तो लाग्छ मलाई। तपाईँको दर्खाने दिनमा थियो। त्यति बेला चाहिँ मान्छेहरू नाच्दै थिए, गाउँदै थिए, बाजा बजाउँदै थिए। त्यति बेला गाउँघरमा रमाइलो थियो, तिजको थियो।
गाउँघरमा रमाइलो थियो होइन सर?
अब बाटोमा हामीलाई देख्नेहरू त भागिहाले, अब बजारभित्र पनि रमाइलो नाचगान चलिरहेको थियो। एक्कासी फायर खोल्ने बेला तित्तर बित्तर भए मान्छेहरू।
तपाईँहरू त ठुलो सङ्ख्यामा हुनुहुन्थ्यो होला।
हामीहरू ठुलो सङ्ख्यामा थियौँ, ठुलो सङ्ख्यामा गएको थियो। तपाईँको अब तपाईँको दुईवटा बटालियनै गएको थियो के र, ठुलो सङ्ख्यामा गएको थियो। अब दुईवटा बटालियन चाहिँ अब कोही चाहिँ अब आर्मीमा गएको थियो काममा, कोही चाहिँ पुलिसको क्याम्पमा, कोही सशस्त्र क्याम्पमा, कोही ब्याङ्कमा होइन, त्यसरी गएको थियो। त्यहाँ चाहिँ म पहिला ब्याङ्कमा परेको थिएँ, ब्याङ्कको चाहिँ अब कारबाही चाहिँ 5 मिनटमै सफल भइएको थियो।
त्यो बजार क्षेत्रमै हो सर सन्धिखर्क?
बजार क्षेत्रमै हो। तपाईँको चाहिँ त्यहाँको चाहिँ क्याम्पिङहरू चाहिँ एकदम तपाईँको एउटा सैन्य मापदण्ड हुन्छ के, सैन्य मापदण्ड अनुसारले क्याम्प बनाएको थियो। जस्तो सैन्य मापदण्डमा हाई टप भन्ने हुन्छ, त्यो अग्लो भागको चाहिँ महत्त्व हुन्छ, त्यही अग्लो भागलाई नै चाहिँ बेस बनाएर क्याम्प बनाएको थियो। अग्लो भाग
भूगोलको हिसाबले तपाईँहरूलाई कतिको सजिलो थियो सर?
भूगोलको हिसाबले सैन्य चाहिँ मापदण्डको हिसाबले चाहिँ हामीलाई चाहिँ असजिलो, उनीहरूलाई सजिलो हो, असजिलो हो। अनि त्यसपछि त्यसमा पनि तपाईँको चाहिँ नयाँ अभ्यास चाहिँ अब सेनाले त्यहाँ युज गरेको थियो। पहिला सतबरियामा चाहिँ अब कहाँ रुखमा चाहिँ बसाल्ने चाहिँ अभ्यास थियो, त्यति बेला चाहिँ काँडे तार चाहिँ तपाईँको उसमा पहिला रोलिङ टाइप मात्र हुन्थ्यो, त्यसमा चाहिँ पुरै उसमा बिछाएको, अनि त्यसमा चाहिँ तपाईँको चाहिँ एउटा तपाईँको दाबेपछि पड्किने बम के, तपाईँको त्योहरू जताकतै बिछा थियो। गाह्रो त गाह्रो थियो, त्यही पनि अब जेनतेन अब तपाईँको गरेर अब कब्जामा सबै चिजहरू कब्जामा ल्याएर तपाईँको सन्धि खर्का ल्याएर सबै चाहिँ सेनाहरूलाई त्यहाँबाट छाडिदिएर बिदाबारी गरिदिएको हो।
तपाईँ चाहिँ कस्तो अवस्थामा घाइते हुनुभयो सर?
म चाहिँ तपाईँको ब्याङ्कको चाहिँ कब्जा भइसकेपछि फेरि पूर्ण चाहिँ माथि चाहिँ तपाईँको सशस्त्र क्याम्पमा गइसकेपछि 81 चाहिँ माथि पहिला छर्रा लाग्यो मलाई, छर्रा लागेको थियो, यहाँ छर्रा लागेको थियो। छर्रा लागिसकेपछि सामान्य हो, अब के तल चाहिँ तपाईँको मेडिकल जाने, हाम्रो चाहिँ एचक्यू हुन्थ्यो तल, जाँदैन भन्ने कुरा भयो। अनि त्यसपछि आर्क एलएमजीको आर्क थियो, यताबाट एलएमजी हानिरहेको थियो अनि यतातिर जिपिएमजीको आर्क थियो। अनि एलएमजीको आर्कतिर चाहिँ म फर्केर चाहिँ एउटा पोजिसनमा चाहिँ अब तपाईँको ह्यान्डलिङ पोजिसनमा चाहिँ ताकिरहेको थियो गोली। अनि तपाईँको जिपिएमजीको आर्कले यताबाट हानेपछि मेरो हातमा लाग्यो। हातमा लागेपछि म तपाईँको स्वाट्टै पोल्टेँ। अनि त्यसपछि होस छ त्यति बेला म सुतेँ स्वाट्टै। अनि त्यसपछि त्यति बेला गोली लागेपछि चरा चरा भन्ने चाहिँ हाम्रो कोट शब्द थियो क्या। अनि मैले चरा चरा भनिसकेपछि घाइते भयो भनेपछि चरा चरा भन्ने कोट शब्द थियो।
म चाहिँ घाइते भएँ भनेको थियो सर।
अनि त्यसमा मैले चरा चरा भनिसकेपछि साथीले चाहिँ तल खुट्टाबाट तान्नुभयो। अनि एउटा ढिक थियो, ठुलै ढिक, त्यो ठुलो ढिक नाघेपछि रोड आउँथ्यो तल, रोडमा खसाल्नुभयो। खसालिसकेपछि म रोडमा चाहिँ आइसकेपछि थाहा पान्न म तपाईँको बेहोस भएँ। यो बेहोस भएको अनुभव मैले त्यहाँ गरेँ। सबै थाहा हुन्छ, उठ्छु भन्न सकिन्न, बोल्छु भन्न सकिन्न, फरक यति हो। कहाँ कहाँ लगेका छन्, के लगेका छन् आफूलाई सबै थाहा हुन्छ, तर उठ्छु भन्न सकिन्न, बोल्छु भन्न सकिन्न, आँखा पनि हेरेर आउँछ, धमिलो देखिन्छ। बेहोस भएको अनुभव त्यो गरेँ। अनि त्यसपछि त्यहाँ लगिसकेपछि मलाई 81 चाहिँ अब त्यहाँ कसैले हात काटेर फाल्ने, अनि हाम्रो एउटा लोसी डक्टर भन्ने हुनुहुन्थ्यो जाजरकोटको, उहाँले चाहिँ हात काटेर फाल्नुपर्छ भन्नुहुन्थ्यो। अनि कसैले चाहिँ हात काट्ने होइन ब्यान्डेज गरे हुन्छ भन्नुभयो। अनि ब्यान्डेज गर्ने अनि गर्ने क्रममा चाहिँ ब्लड रोक्यो र मेन कुरा ब्लड गएर नै चाहिँ अब मर्न सक्ने, शहीद हुन सक्ने बढी सम्भावना थियो। अनि त्यसमा चाहिँ लगत्तै सलानी पानी चढाइसकेपछि करिब 2 बजीतिर हो कि म चाहिँ त्यहाँ घाइते भएर आएको। अनि त्यसपछि 4-5 बजीतिर होसमा आएँ। होसमा आउने बेला साथीहरूको चाहिँ घाइते साथीहरूको चाहिँ ताँतमाथि ताँत, ताँतमाथि ताँत छ, लडाइँ चाहिँ सकिया छैन। अब टुङ्नी भोलि तपाईँको लडाइँ सफल त भएपछि ठिक छ, असफल भएपछि के हुने हो? ए लाग्थ्यो, किन नलाग्ला, लडाइँ हो, लडाइँमा सबै कुरा सम्भव हुन्छ र सबै कुरा सफल हुन्छ भन्ने छैन नि त।
कतै हामी त्यही छुट्छौँ कि भन्ने डर पनि लाग्थ्यो सर?
अनि भोलि चाहिँ असफल भइएपछि के होला भन्ने लाग्थ्यो मनमा, एउटा चाहिँ कौतूहलता हुन्थ्यो। 81 7-8 बजीतिर चाहिँ ल युद्ध जित्यो भनेर नारा जुलुस गरिसकेपछि बल्ल मनमा चाहिँ एउटा खुसी, उमङ्ग अनि रगत आफूले बगाएको ल है ठाउँ लागेको छ यो रगत चाहिँ भन्ने कुरा चाहिँ महसुस चाहिँ भयो।
अलिकति नि सर, तपाईँलाई गोली लाग्यो होइन, तपाईँले कोड भाषाबाट चाहिँ घाइते भयो भनेर भन्नुभयो, त्यो लडाइँमा तत्कालै साथीहरूले रिसिभ गर्न सक्ने अवस्था हुन्छ?
नै टिम हुन्छ नि त तपाईँको, अब एसल्ट भन्ने हुन्छ तपाईँको, first assault, second, third assault हुन्छ। अब एउटा एसल्ट लडिरहेको छ भने अर्को एसल्ट चाहिँ क्युमा हुन्छ, त्यहाँ क्युमा बसिरहेको हुन्छ नि त। अब भित्र भन्न बित्तिकै यो एसल्टले पछाडि तानेर फालेर आफू त्यो ठाउँ कभर गर्न जाने हो। अनि तल आइसक्यो, रोडमा आइसकेपछि तपाईँको एउटा चाहिँ सेफ्टी टोली, घाइतेलाई चाहिँ सुरक्षा ठाउँसम्म उपचार गर्ने ठाउँसम्म पुऱ्याउने टोली अलग राखिएको हुन्छ, विभाग हुन्छ आफ्नो। अनि
त्यति बेलाका घाइतेहरूलाई जबरजस्तै ठुला एमजीका औषधिहरू दिइन्थ्यो दुखाइ कम गर्नको लागि भन्ने छ नि सर है?
अब त्यो अब एमजीहरू सायद अब युद्धको आवश्यकता अनुसारले प्रयोग पनि भयो होला। अब आफू चाहिँ अब तपाईँको डक्टर सम्बन्धी नलेज थिएन त्यो होइन, अब थाहा पाएन कत्रो अब कुन एमजेडले चाहिँ काम गर्छ, कुन एमजेडले काम गर्दैन भनेर। त्यो हाम्रो चाहिँ स्वास्थ्य विभागको साथीहरूले अब तपाईँको युद्धको बेला अब गरे पनि होलान्, त्यति बेलाको आवश्यकता पनि थियो।
तपाईँ होसमा आउँदाखेरि चाहिँ माहौल कस्तो थियो सर?
ए खुसियाली थियो तपाईँको नारा जुलुस सबै चाहिँ गरेर साथीहरू चाहिँ एकदमसित खुसियालीको साथ थिए। अनि सेनाका साथीहरू सशस्त्र र आर्मीलाई बाँधेका, हिनालेका, कब्जामा ल्याएका, हिनालेका।
कब्जामा ल्याउनु भएको थियो?
अनि त्यसपछि अनि म त्यहाँबाट हिँड्दै आएँ। त्यसपछि गोली हातमा लाग्थ्यो के अरे, हिँड्दै आएँ। तपाईँको लगभग त्यसपछि एउटा सेल्टर, फर्स्ट चाहिँ सेल्टर हाम्रो चाहिँ हंसपुर स्कुलमा थियो, त्यहाँ अर्घाखाँचीकै हंसपुर स्कुलमा थियो।
अर्घाखाँचीकै?
त्यहाँ खानपिनको व्यवस्थापन सबै, त्यहाँ खानपिनको व्यवस्था सबै थियो। त्यहाँ खाना खाइसकेपछि अलि चाहिँ ताकत आए जस्तो भएको थियो। अब खाना खाना राम्रोसँग दिएन फेरि सेनाले, त्यहाँ हेलिकप्टरबाट मान्छे बसालिहाल्यो, अरू आफ्नो सेना बसालिहाल्यो। अनि त्यसपछि फेरि आधा साथीहरू त्यहाँ लड्न, आधा साथीहरूले फेरि घाइतेको सुरक्षा बोक्ने। अब त्यत्रो आर्थिक आएको थियो तपाईँको 8 करोड जति बराबरको चाहिँ आर्थिक पनि आएको थियो होइन। अनि त्यसपछि त्यो पैसाहरू सेभ गर्ने, साथसाथै चाहिँ अब ल्याएका कब्जा गरेका हतियार सेभ गर्ने परिपाटीतिर आधा साथीहरू लाग्नुभयो, आधा साथीहरू चाहिँ अब त्यससँग सेनासँग चाहिँ ब्लक गर्दै लड्दै अब कसरी रिटर्न हुने हो भन्ने कुरा लाग्यो।
हंसपुरमा फेरि भिडन्त भयो त्यसो भए।
हंसपुरमा भयो, हंसपुर गामसम्म भयो भिरन्त त, गाममा पछि पछि गाममा हेलीबाट गाममा आइसकेपछि बल्ल छाड्यो, गामसम्म छाड्यो।
पछि पछि हेलीबाट
अनि त्यसपछि तपाईँको त्यो दिउँसो चाहिँ म हिँड्दै आएँ, राति भयो, राति भइसकेपछि अनि त्यहाँदेखि लिएर अब यो घाइते मान्छे हो, अब हिँड्ने बेला लोड लाग्छ त गर्ला, हामी बोक्छौँ भने बोके हेर्नुहोस्, बोकिसकेपछि अब साथीहरू पनि बोकै अनिँदै, अब त्यसमाथि मान्छे बोक्न परेको छ होइन।
तपाईँले चाहिँ बोकेर ल्याउनु भयो साथीहरूले? हो अनि हो
अब चिप्लेर चाहिँ मलाई त स्वाट्टै तल चिरामा फालिदिएपछि म आफै हिँड्छु भनेपछि चिप्ले।
ए चिप्लेर जानी जानी चाहिँ होइन,
अब जान पानी बर्खाको टाइम पानी परेको छ, अब डोकामा बोकेका छन् सिङ्गल साथीले, अनि छ्याक्क चिप्लेर त्यसमा म स्वाट्टै तल चाहिँ चिरामा गएँ। गइसकेपछि भयो बरु म आफै हिँड्छु, अब मारे मार्ला भेटाएपछि अब न म हिँड्छु भनेर त्यसपछि हेलीले नाइट भिजन बाल नाइट भिजन हेली चाहिँ आउँदै तपाईँको चाहिँ अब हान्दै रातभरि, त्यसपछि दिनभरि त्यो गरेर गामसम्म चाहिँ पछि पछि आयो।
पछि पछि हेलीले हानिरहेको थियो।
त्यसपछि गाममा आइसकेपछि हाम्रो फोर्स त्यहाँबाट विभाजन भयो। घाइते टिमलाई चाहिँ तपाईँको उवा ल्याइयो, उवा लिएर राख्यो।
हजुर,
अनि त्यसपछि त्यहाँबाट एउटा टिम चाहिँ तपाईँको जुम्ला गयो आक्रमणको लागि होइन। त्यसपछि एउटा अनि घाइते टिम चाहिँ हामी चाहिँ त्यही उवामै बस्यो केही महिना। अनि उवा त्यसपछि जुम्लाको एक्सनपछि हामी लगत्तै उपचार गर्न इन्डियातिरै गइयो।
अर्घाखाँचीको सम्पूर्ण टिम घाइते टिमहरू चाहिँ एकै ठाउँमा हुनुहुन्थ्यो?
हामीलाई चाहिँ विभाजन गरेर राखेको थियो, आफ्नो कम्पनीको हुन्थ्यो, आफ्नो प्लाटुनको हुन्थ्यो के र। अनि त्यो कारणले गर्दा हाम्रो कम्पनीको चाहिँ डी कम्पनीको चाहिँ घाइते हामी सँगै थियौँ। अब ए कम्पनीको घाइते उनले सँगै राखेको हुन्छ, बी कम्पनीको घाइते उनले सँगै राखेको हुन्छ, आफ्नो सेल्टर बनाएर राखेको हुन्छ। ग्यादरिङ भएपछि भोलि चाहिँ ठुलो चलखेल हुन्छ, चलफल हुन्छ, चलफल भएपछि सेनाले चाहिँ अब लोकेसन लिक भएपछि आएर मार्न सक्छ भनेर चाहिँ आफ्नो इस्टिमेटले चाहिँ त्यति बेला चाहिँ राखिन्थ्यो।
थोरै अर्घाखाँचीतिर फर्क्यौँ न सर, जब तपाईँ होसमा आउनुभयो होइन, त्यति बेलामा चाहिँ त्यति बेलाका तत्कालीन शाही सेना अनि नेपाल प्रहरीका जवानहरूलाई चाहिँ कब्जामा ल्याएको थियो भनेर भन्नुभयो, उहाँहरू चाहिँ कस्तो मनसायमा हुनुहुन्थ्यो, कतिको भावुक हुनुहुन्थ्यो या कुन अवस्थामा हुनुहुन्थ्यो?
नै त्यहाँ चाहिँ अब एउटा सशस्त्रको चाहिँ त्यो मुर्गै थियो है, लड्न खोज्थ्यो बाने पनि होइन।
बारे पनि
अरू चाहिँ रुन्थे, हामीलाई नमार्नुहोस् नलग्नुहोस् होइन। अब त्यसपछि बिर्स्यौँ बिरायौँ, अनि अब आइन्दादेखि हामी चाहिँ ज्यागिर खान्नौँ, छोडिदिनुहोस् भनेर चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ गुनासो पोख्थे। हाम्रो यति बच्चा छन्, यति छन्, यो अवस्थामा छन् फ्यामिली, हामीलाई चाहिँ क्षमा गर्नुहोस् भनेर भन्थे। तर चाहिँ हाम्रो नितान्त युद्धको नियम चाहिँ ध्वस्तै पार्नुपर्छ भन्ने थिएन गएर। त्यसपछि तपाईँको सन्धि खर्का लिएर स्वसम्मान साथ फुलमाला लगाएर आत्मसमर्पण गरेको मान्छेलाई सम्मान गर्नुपर्छ, तपाईँको यो चाहिँ मानव अधिकारको दायित्व पनि हो होइन। त्यसपछि हामीले फुलमाला लगाएर उनीहरूलाई चाहिँ गाडी भाडा दिएर
गाडी भाडा दिएर
पर व्यक्तिलाई गाडी भाडा दिएर पठाइयो। पठाइसकेपछि अब त्यसको लगत्तै 4 बजीतिर है कति बजीतिर बुलेटिनमा के भन्यो भनेपछि कब्जा गरेर लगेका सेनाले उसलाई माओवादी सेनालाई चाहिँ जितेर फेरि पुनः रिटर्न भयो भनेर चाहिँ त्यसरी प्रचार पनि भएको थियो।
जुन तपाईँहरूले कार्यक्रमबाट बिदाई गर्नुभएको छ
र कार्यक्रमबाट बिदाई गरेका सेनालाई पछि उनीहरू सम्पर्कमा गइसकेपछि हामी त जितेर आऊँ भनेर उनीहरूले भनिसकेपछि त्यो एउटा चाहिँ समाचार पनि सुन्यो।
फेरि
अब जाने मान्छेहरू सम्पर्कमा गए, नजाने मान्छेहरू घरतिर गयो होला। तपाईँको 50-60 जना जति कब्जा परेको थियो तपाईँ पुलिस सेना।
50-60 जना।
अनि बिरामी बोक भन्ने बेला किन बोक्ने भन्ने क्वेसन पनि गर्थे होइन। त्यस बरु मार्नुहोस् पनि भन्थे, कतिपय मूर्ख पनि हुन्छन् नि। अनि कतिपयले चाहिँ नमार्नुहोस् यस्तो छ भन्थे र आफ्नो चाहिँ अब दुःख दर्शाउँथे, दुःख देखाउँथे। अनि त्यस्तै हुन्थ्यो।
बिहान चाहिँ कति बजीतिर हो सर त?
तपाईँको 7 बजीतिर फर्क्यौँ हामी, करिब 7 बजे थियो, उज्यालो भएको थियो।
उज्यालो भइसकेको थियो।
त निस्किएको थिएन त्यो, डरले निस्किएको थिएन त्यो।
त्यति बेला त्यो बजारवासीहरू बाहिर निस्किनु भएको।
अब माथि हेलिकप्टर घुमेकै घुमेको थियो, हानेकै हानेको थियो होइन, हानेकै हान्थ्यो हेलिकप्टरले त। अनि त्यसपछि अनि अब नजिक आउँथ्यो हान्थ्यो, फेरि हामीले तलबाट जिपिएमजी हान्ने बेला माथि उड्थ्यो, त्यो भइरहेको थियो आउने क्रममा। अनि हंसपुरमा चाहिँ भात खाने क्रममा चाहिँ ल यहाँ चाहिँ क्याम्पिङ भयो है भनेर त्यसपछि आर्मी झाड्यो। आर्मी झाडेर त्यहाँ चाहिँ अब एउटा 11-15 जनाको झार्यो, पऱ्यो लडाइँ। त्यसपछि त्यहाँ पनि त्यही फेरि हाम्रो साथीहरू दुई चारवटा फेरि त्यो घाइते त्यहीँ थपिए, त्यस्तो भएको थियो।
अर्घाखाँचीमा थुप्रैजना माओवादीका सेनाहरू चाहिँ शहीद भएको या मरेको भन्ने छ नि।
तपाईँको थुप्रैजना भन्दा पनि अब एकुरेट चाहिँ डाटाको हिसाबले त्यति बेला चाहिँ सङ्कलन गरेको हिसाबले चाहिँ गोली लागेका 200-250 जनालाई लागेकै हो, घाइते के गोली। त्यसमध्ये बोक्न पर्ने 70-80 जना चाहिँ कन्टिन्यू बोक्न पर्ने थिए, अनि बोक्न खुट्टामा लाग्यो, खुट्टै थिएन।
एकदम सिकिस्त।
अनि साथीहरूको त लगभग लगभग तपाईँको 8-10 जना त खुट्टै थिएन, त्यो ट्विन मोटरले उडाइदियो क्या तपाईँको होइन, बबी टाप्स त्यो बमले चाहिँ टेक्ने बेला खुट्टै उडाइदियो, त्यस्तो थियो। 200-250 लागेको थियो गोली, 70 जना जति चाहिँ शहीद भएको हो क्या जस्तो लाग्छ।
राज्य पक्षतिर पनि क्षति भयो होइन?
राज्य पक्षतिर त तपाईँको चाहिँ अब एउटा चाहिँ तपाईँको त्यहाँ चाहिँ गुल्म थियो कि सायद, एउटा गुल्म थियो, एउटा गुल्मका सेना फोर्स कति हुन्छ, अनि सशस्त्रकै त्यस्तै थियो, पुलिसका त्यस्तै थिए होइन। अब कति चाहिँ गस्तीमा गएका फर्केनन् होला, गस्तीमा पनि जान्छ नि तिनी फर्केनन् होला। अब तपाईँको 50, 51, 52 जति कब्जामै थिए, अब कति भाग्यो होलान्, अरू त सबै चाहिँ अब त्यहीँ अब लड्दा लड्दै शहीद भएकै थिए।
बिहान पख राज्य पक्षका सिपाहीहरूलाई माओवादीका सेनाहरूले कब्जामा लिइसके पछाडि पनि यातना दिइराखेको थिए भनेर त्यहाँका स्थानीयहरूले पनि भन्नुभएको छ नि।
होइन, त्यो त भरम हो, किन यातना दिने? यातना दिने भएपछि तपाईँको माथि हंसपुर भात खुवाएर फुलमाला लगाएर छाडिदिन ल जानुहोस् तपाईँहरू, आइन्दा चाहिँ अब सेनामा जोइन नहुनुहोस्, सशस्त्रमा जोइन हुनुहोस्, पुलिसमा जोइन हुनुहोस्, आफ्नो जीविकोपार्जन खानुहोस् भनेर सो सम्मानको साथ पठाइयो। किनकि आत्मसमर्पण गरेको मान्छे उसलाई चाहिँ सेनालाई होइन, सिपाहीलाई अब तपाईँको चाहिँ मानव अधिकारको नियमअनुसार चाहिँ मार्न र यातना दिन पाइन्न, त्यो अब आत्मसमर्पण गरिसक्यो भनेपछि त्यो हो। अब त्यो चाहिँ अब तपाईँको एउटा त्यति बेला शीत युद्ध, एउटा प्रचार युद्ध पनि थियो। अब हामीलाई चाहिँ गलत देखाउनको लागि चाहिँ उति बेला उनीहरूकै मिडिया थियो, उनीहरूकै च्यानल थियो, उनीहरूकै उबाट बोल्थे, प्रचार भन्थे। हामीले छाडिदिएको त गएर जितेर आयौँ भनेर मैले अघि भनिसकेँ त, त्यस्तो चाहिँ प्रचार थियो। तर यातना दिने उ गर्ने चाहिँ हामीले चाहिँ गर्दैन थियौँ। तर हाम्रोलाई पक्रियो भनेपछि चरम यातना पाएर साथीहरूले चाहिँ कोही अहिले चाहिँ प्यारालाइसको अवस्थामा छन्, कोही चाहिँ निरन्तर औषधि खाने अवस्थामा छन्, त्यस्तो हुन्थ्यो।
तपाईँ सन्धि खर्कमा घाइते हुनुभयो, उपचार भयो, लगभग कति समय पछाडि निको हुनुभयो सर?
म तपाईँको 6 महिना चाहिँ यो उपचारको चाहिँ उसमा बसेँ। अनि 6 महिना बसिसकेपछि अब त्यसपछि यो हातले चाहिँ खासै चाहिँ काम त गर्दैन थियो, फेरि पनि त्यसपछि सैनिक फर्मेसनमै जोडिएर जान्छु भनिसकेपछि म चाहिँ हाम्रो चाहिँ सुनिल सरको स्टाफ भएर बसेँ। त्यसपछि लगत्तै हाम्रो चाहिँ डिभिजन कमान्डर शहीद सुनिल चाहिँ त्यति बेला चाहिँ हाम्रो चाहिँ यो बटालियनको चाहिँ कमिसार हुनुहुन्थ्यो, उहाँको चाहिँ स्टाफ भएर उहीँसँगै बसेँ म। त्यस
त्यो घाइते हुँदा हुँदै पनि त्यो अपाङ्ग शरीर लगेर फेरि युद्धमा जानुपर्ने, फेरि माओवादीमा जानुपर्ने बाध्यता थियो सर?
नै बाध्यता भन्दा पनि तपाईँको चाहिँ अब हामीले चाहिँ अब हिजो कुनै बाध्यता भएर युद्धमा गएको होइनौँ, कुनै चाहिँ अब आश र लोभले गएको होइनौँ, समग्र नेपाल र नेपाली जनताको हितको लागि गएको हौँ। युद्ध हामीले छेडिसकेका थियौँ होइन। तपाईँको युद्धलाई एउटा विजयको रूपमा चाहिँ एउटा चाहिँ स्टेटमा लगेर राख्नु पर्ने थियो। त्यो कारणले गर्दा अब हामी सेनाको साथीहरूले चाहिँ घाइते भइसकेपछि युद्धमा जान्न अब भन्ने मानसिकता बनाएपछि तलबाट उत्पादन हुने कुरै हुन्न थियो। त्यो कारणले गर्दा सेनामा चाहिँ अग्रिम मोर्चा तपाईँको चाहिँ अब एसल्टमा गएर नसकिला लड्न, त्यो भित्र पनि विभाग हुन्थ्यो। तपाईँको चाहिँ अब एउटा कम्युनिकेसन विभाग हुन्थ्यो, सञ्चार विभाग के, तपाईँको चाहिँ आइएनटी विभाग हुन्थ्यो, त्यो गुप्तचर विभाग हुन्थ्यो, अनि व्यवस्थापन विभाग हुन्थ्यो। त्यो विभागमा त घाइतेले काम गर्न सक्थ्यो त हो। तपाईँको हिँड्नै नसक्ने साथी पो चाहिँ अब ऊ हो त, अब हातमा लागेका साथीहरू, सामान्य लागेका साथीहरूले त फेरि कुनै फर्मेसनमा जोडिनु पऱ्यो नि त। किनकि अब हामीले चाहिँ युद्ध छेडिसकेका थियौँ, युद्धलाई चाहिँ एउटा उचाइमा त लग्नै थियो, अब हामी ब्याक भयौँ भनेपछि अब अरू कसले गर्ने हो त भन्ने थियो। त्यही भएर हामी त्यसरी फेरि पूर्ण रूपले तपाईँको फर्मेसनमा आएर जोडियो।
चाहिँ तपाईँ लामो समय माओवादीको जनसेना या जनमुक्ति सेनाभित्र रहेर काम गर्नुभयो, स्वयं घाइते पनि हुनुभयो होइन, रगत बगाउनु भएको छ, थुप्रै बलिदान गर्नुभएको छ त्यो माओवादीको आन्दोलनमा। आजको दिनसम्म आइपुग्दाखेरि त्यो जनयुद्धप्रति केही भन्नु छ सर? हिजोको जनमुक्ति सेनाका सहयोद्धाहरूप्रति र समग्रमा त्यो माओवादीको आन्दोलनप्रति केही भन्नु छ तपाईँलाई?
नै अब तपाईँको भन्न त धेरै छ हेर्नुहोस् है। अब किन भन्न छ भनेपछि तपाईँको हिजो हामीले जुन विचार लिएर हिँडेका थियौँ, जुन विचार लिएर लडेका थियौँ, जुन विचार लिएर हामीलाई चाहिँ एउटा कन्भिन्स गरिरहेको थियो, त्यो चाहिँ सार्थक रूपमा चाहिँ अहिले आएर चाहिँ तपाईँको भएको छैन, पुरा भएन होइन। अब अहिले भन्ने हो भनेपछि अब तपाईँको चाहिँ अब हिजो चाहिँ हामी चाहिँ एउटा नौलो जनवाद, समाजवाद र साम्यवादको चाहिँ दिशातिर लड्या हो त। अहिले चाहिँ अब त्यो सम्भव भएन। एउटा समय युद्धको अभ्यास, युद्धको लडाइँको चाहिँ सँगसँगै चाहिँ समयले मागेको अनुसारले चाहिँ हामी क्रान्तिमै छौँ भन्न त भन्नुहुन्छ नेताहरूले अहिले पनि है। हाम्रो क्रान्ति सकिया छैन, अहिले हामी आर्थिक क्रान्ति र सामाजिक क्रान्तितिर छौँ।
भन्नुहुन्छ भन्न चाहिँ होइन। तर चाहिँ कस्तो भयो भनेपछि तपाईँको अहिले देख्छु के, अब म त चाहिँ मैले त आफ्नो सन्दर्भमा भन्नुपर्दा म चाहिँ एकदम सन्तुष्टि र एकदम ऊ छु। किन छु भनेपछि अब चाहेर पनि त अहिले मान्छे चाहिँ जनमुक्ति सेना बन्छु भन्न पान्ने गरेर एउटा अवसरको कुरा हो क्या, एउटा समयको कुरा। अहिले अब म चाहेर अब कोही व्यक्ति चाहिँ म जनमुक्ति सेना बन्छु भन्न पान्न। अब त्यति बेला एउटा लहर थियो, माहौल थियो, त्यसमा सहभागी हुन पाएँ, जनताको सिपाही बनेर खट्न पाएँ, जनताको सिपाही भएर लड्न पाएँ, जनताको सिपाही भएर गोली खाएँ, त्यसमा म आफूलाई गर्व ठान्छु क्या। त्यसमा चाहिँ म कति पनि दुःखी छैन। तर म अहिले चाहिँ तपाईँको चाहिँ अहिलेको परिवेशमा हेर्न पर्दा साथीभाइका चाहिँ दुःख, साथीभाइका पीडा, जो चाहिँ मभन्दा अशक्त घाइतेहरू पनि त छन् के है, व्हिलचेयरमै दिशा गर्ने घाइतेहरू छन्। म अस्ति चाहिँ राष्ट्रिय सम्मेलनमा गएको थिएँ, त्यति बेला देखेँ, हेर्नुहोस् आँखा छैनन्, म त घाइते रहन्छु भन्ने भयो मलाई त्यहाँ गएपछि के होइन, म त घाइते रहन्छु, मभन्दा त धेरै दयनीय अवस्थामा साथीहरू छन्। यिनी साथीहरूको लागि, यिनी हिजो चाहिँ लडेका साथीहरूको लागि, हिजो दुःख गरेका साथीहरूको लागि हाम्रो चाहिँ पार्टीले होइन, तपाईँको चाहिँ हाम्रो चाहिँ हिजो चाहिँ जुन पार्टीले लडायो, अहिले पनि त्यो पार्टी चाहिँ तपाईँको सरकारमा छ होइन, कुनै ठोस नीति ल्याएर व्यवस्थापन गरिदिए होइन राम्रो हुन्थ्यो भन्ने मेरो भनाइ हो। त्यसपछि तपाईँको शहीद परिवारहरूका बच्चाहरू चाहिँ बिचल्ली छन्, पढ्न पाएको छैनन् है, शहीद परिवारका जहानहरू चाहिँ तपाईँको होटलमा भाँडा माझ्या छन्। हिजोको चाहिँ तपाईँको क्रान्ति नाम भएका मान्छेहरू आज चमेली भएर होटलमा बस्न बाध्य छन्, हेर्नुहोस् है, त्यो देखिया छ कि यो एउटा चाहिँ अब यसमा चाहिँ अब यो हिजो चाहिँ भन्छन् भन्न त साथीहरूले यो भयो भन्ने बेला अब इतिहासका कुरा गर्छन्, दर्शन छाँट्छन्। चिनका सेनाले चाहिँ कति वर्षपछि चाहिँ त्यो भइसकेपछि छाला पकाएर खाए, भोकै भए, रोडमा भए भन्ने चाहिँ कुरा गर्छन्। तर चाहिँ त्यति बेलाको परिस्थिति त्यो थियो होला। अहिले चाहिँ सरकार चाहिँ हाम्रो सरकार चाहिँ हाम्रो पार्टी सरकारमा छ है, तपाईँको दुई तिहाईको बहुमतको सरकार पनि त छ अहिले। अब त्यसको चाहिँ लिडरसिप चाहिँ हाम्रो पार्टीले नै गरिरहेछ, हाम्रो प्रचण्डजी नै हुनुहुन्छ, हो कि होइन? तर यति बेला चाहिँ उहाँहरूले सोच्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा के हो भनेपछि हिजो लडेका साथीहरूको अवस्था के छ, के गरिरहन् त, खाछन् कि खाछेनन्, जिउँदो छन् कि मर्या छन्, औषधि उपचार के छ त भनेर अलिकति चाहिँ सङ्गठनलाई चाहिँ सक्रिय बनाएर, सङ्गठन त छ त पार्टीको, वडा वडामा छ सङ्गठन, तिनी सङ्गठनलाई सक्रिय बनाएर अलिकति चाहिँ तपाईँको चाहिँ पैसै लिएर दिनुपर्छ भन्ने भएन होइन। कुनै चाहिँ व्यवसायमा जोड दिएपछि कुनै चाहिँ सक्छ त, अब तपाईँ गाविस वडा स्तरमा चाहिँ बजेटहरू आउँछ, त्यो बजेटमा त्यो साथीलाई चाहिँ ल त यहाँ गर्नु सक्नुहुन्छ है भनेर त्यहीँ सेटल गरिदिएपछि त्यसरी चाहिँ सबैको जीविका पार्जन हुन्थ्यो। हिजो लडेका साथीहरूले पनि अहिले चाहिँ थुक्क भनेर हिँड्दैन थियो होला, धेरैले थुक्छन् होइन। तर थुक्नु चाहिँ अब गलत हो फेरि मैले मेरो बुझाइमा, किनकि हामीलाई चाहिँ भोलि घर हालिदिएला अनि त्यसपछि सम्पत्ति जुटाइदिएला भनेर त गएन त हामी त, यो त समग्र देशको लागि घात हो, हो कि होइन भन्नुहोस् त? एउटा चाहिँ वर्गलाई चाहिँ अन्त्य पार्नको लागि घात हो। त्यो कारणले गर्दा अब कतिपय साथीहरू चाहिँ अब आफ्नो गुनासो पोख्छन्, फल्नाको यो छ मेरो छैन, फल्नाले यो गर्यो मैले गरेन भन्छन्। अब त्यो भाग्य लेखान्त पनि हो एउटा होइन। हुन त कम्युनिस्टहरूले भाग्यप्रति भर उ गर्दैनन् भन्छन्, तर भाग्य लेखान्त पनि हो। कम्युनिस्टको साथसाथै फेरि हामी फेरि तपाईँको एउटा चाहिँ एउटा धर्म कर्म भएको देशमा जन्मिएका कारणले गर्दा मान्नुपर्छ कतिपय कुरालाई। एउटा भाग्य लेखान्त पनि हो त्यो। तपाईँको चाहिँ एउटाप्रति एउटा के पनि हो भनेपछि तपाईँको क्यापेसिटीको कुरा पनि हो क्या। अब अहिले मलाई चाहिँ तपाईँ चाहिँ अब पार्टीको अध्यक्ष बन्नुहोस् चलाउनुहोस् भनेको मैले सक्छु त सक्दैन नि त। अब म सकेन, म जुन ठाउँमा छु त्यहीँ फिट छु, त्यहीँ ठाउँ सन्तुष्टि रहनुपर्छ म। अब चाहिँ पार्टीमा चाहिँ अब अध्यक्ष प्रचण्डजीले चलाउनु भएको छ, हाम्रो जिल्लामा अर्को जिल्लाले चलाउनु भएको होला, हाम्रो चाहिँ वडामा अर्को जिल्लाले चलाउनु भएको होला, उहाँहरूको क्षमता जहाँसम्म थियो त्यहीँसम्म गर्नुभएको छ। आफ्नो भएन त के गर्ने त भन्ने कुरामा चाहिँ आफूले चाहिँ घाइते साथीहरूदेखि लिएर अन्य चाहिँ युद्धका लडेका साथीहरूले चाहिँ महसुस गर्नुपर्छ। तपाईँको चाहिँ हामी चाहिँ अब मथोर रहने, हामी चाहिँ पार्टीकै चाहिँ विरुद्धमा बोल्ने, पार्टीकै विरुद्धमा गरेपछि अब तपाईँको चाहिँ हामीले एकछिन मुखले चाहिँ स्वाद त ल्याउँछौँ, तर हिजो चाहिँ देखेका मान्छेले हिजो खुब गएको थियो आज ठिक्क भयो भनेर चाहिँ भनिरहन्छन् पछाडिबाट, त्यो भन्ने अवसर चाहिँ दिनुहुन्न। म चाहिँ साथीहरू सबैलाई त्यो भन्छु र हाम्रो चाहिँ हाई लेभलका चाहिँ नेताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ आग्रह र अनुरोध के गर्छु भनेपछि हिजो लडेका साथीहरू घाइतेहरू छन्, हिजो चाहिँ तपाईँका मोर्चा सम्हालेका साथीहरू छन्, उहाँहरूसँग चाहिँ अलिकति ध्यान दिनुहोस्, समन्वय भएर जानुहोस्, के कुरामा असन्तुष्टि हो, के कुरा उनलाई चित्त बुझाएन। अब कतिपय कुराहरू चाहिँ मिसअन्डरस्ट्यान्ड कारणले नबुझा हुनसक्छ, अब बुझाउनुहोस् होइन, बुझाएर जाँदा चाहिँ उचित हुन्छ। उहाँहरूसँग सहकार्य गर्नुहोस्, उहाँ रिसियो भन्दैमा चाहिँ आफू पनि रिसिएर नबोल्ने नगर्नुहोस्।
बोलाउनुहोस्, सम्पर्कमा बोलाउनुहोस्, कार्यालयमा बोलाउनुहोस्, किनकि त्यो जिम्मा त तपाईँहरूलाई पार्टीले दिएको छ। किन दिएको छ भनेपछि पार्टीको तपाईँहरू अहिले जिम्मेवारी पदमा हुनुहुन्छ नि तपाईँहरू। अहिले तपाईँको जस्तो पार्टीको हिसाबले चाहिँ अब जिल्ला इन्चार्ज हुनुहुन्छ है, तपाईँको जिल्लाको चाहिँ अब वडाको इन्चार्ज हुनुहुन्छ, पार्टीको सङ्गठनले राखेको छ त त्यो। अनि मलाई चाहिँ एकदम अहिले चाहिँ मैले आफ्नो सन्दर्भमा दुःख लाग्ने कुरा क्या, हिजो हामी युद्ध लड्ने बेला गोली खेलाएर बस्थे ती भाइहरू आज जोड्या छन् पार्टीमा होइन, नितान्त जोड्या छन् कि पार्टीमा। त्यो राम्रो कुरा पनि हो। उनीहरूले पताउँदैनन् क्या, नपताउने के, अब ऊभन्दा हामी चाहिँ अब सिनियर हौँ, त्यस्तो चाहिँ उनीहरूले चाहिँ अब मानसिकता के यो समयले बनाउँदो रहेछ। एउटा यो निरन्तरताको भन्ने कुरा हुन्छ नि, जस्तो हामीले युद्धकालमा चाहिँ घरै छाडेर निरन्तरता दियौँ, त्यति बेला चाहिँ हामी युद्धकालमा थियौँ त, हामी त उसमा थियौँ त, युद्धकालमा चाहिँ जनताको सेवा र जनताको सेवा बनाएर लडेका थियौँ त। जब हामी शान्तिकालमा आयौँ, अब फ्यामिलीलाई सेटल गर्नुपर्ने भयो। अब हामीले फ्यामिलीलाई बाउ आमा बाजे बोजू सबैलाई सेटल गरौँ कि फेरि क्रान्ति निरन्तर गरौँ अथवा आन्दोलनमा पार्टीमा निरन्तर काम गरौँ, हामी त दुई दोहोरोमा पऱ्यौँ के। अब पार्टीतिर निरन्तर दियौँ, पार्टीबाट आए स्रोत केही छैन, यता भोकै मर्छन् बालबच्चा बाउआमा। अब बालबच्चाको लागि चाहिँ काम गरौँ भनेपछि पार्टीले निरन्तर दिन सकिन्न। अनि त्यसपछि हिजोका ती भाइहरू जो जति बेला हामी चाहिँ अब युद्धमा थियौँ, तिनले चाहिँ टन्न कमाए, हिजो विदेश गए कमाए, अहिले चाहिँ आफ्नो इष्टमना बनाएका छन्, सेटल छन्, उनीहरूले निरन्तरता दिन सक्छन्, किनकि अहिले उनीहरूले बाउआमा पाल्न सकेका छैनन्। अनि उनीहरूलाई चाहिँ लिए अब अलिकति चाहिँ जिम्मा दिएर राखेका छन्। अनि उनी भाइहरूले चाहिँ अब हामीलाई चाहिँ माओवादी पार्टीको चाहिँ गफ सुनाउने बेला तपाईँको अब अचम्म लाग्छ क्या तपाईँको, अब त्यस्तो छ होइन, त्यो चाहिँ देखिरहेछ पार्टीभित्र अहिले समस्या होइन। त्यही पनि मैले त के भन्छु भनेपछि अब क्षमता जसको जहाँ छ त्यहीँ फिट हुने हो, क्षमता जे छ त्यही गर्ने हो। अहिले तपाईँको चाहिँ गणतन्त्र चाहिँ देशमा चाहिँ छ, यो गणतन्त्रले टेवा कहाँबाट पुग्छ, हामीले त्यही नै गर्ने हो, मलाई चाहिँ त्यस्तो लाग्छ।
हस्, आज महत्त्वपूर्ण समय उपलब्ध गराउनु भएकोमा तपाईँलाई एकदम धन्यवाद।
Thank you, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मलाई चाहिँ एउटा गुमनाम मान्छेलाई लिएर चाहिँ मिडियामा आउनुभयो। अब तपाईँको चाहिँ बोल्न त खासै मगरको छोरा जान्दैन, कस्तो बोले त्यो त थाहा छैन, तर तपाईँलाई धेरै धेरै धन्यवाद छ।